समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्तकी आमा दुर्गादेवीको रगतको नमुना सङ्कलन गरिएको छ। निर्मलाको शरीरबाट सङ्कलन गरिएको भेजाइनल स्वाब यकिन गर्न दुर्गादेवीले जिल्ला प्रहरी कार्यालयमा रगत नमुना सङ्कलनका लागि निवेदन दिएकी थिइन्। प्रहरीले महाकाली अञ्चल अस्पतालको प्रयोगशालामा उनको नमुना रगत सङ्कलन गरेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धानमा सहयोग पुगोस् भनेर मैले आफू खुसी रगत दिएकी हुँ, दुर्गादेवीले भने। आवश्यक परीक्षणका लागि आग्रह गर्दछु। निर्मलाका बुबा यज्ञराज पन्तले भने परीक्षणका लागि रगत नमुना सङ्कलन गर्न मानेका छैनन्। दुर्गादेवीले श्रीमान यज्ञराजले रगत दिन अस्वीकार गरेको बताइन्। प्रहरी उपरीक्षक कुबेर कडायतले सङ्कलन गरिएको निर्मलाकी आमाको रगत परीक्षणका लागि प्रहरीको विधि विज्ञान प्रयोगशाला र नास्ट प्रयोगशालामा पठाइने बताए। निर्मलाको गत साउन 11 गते बिहान भीमदत्त नगरपालिका 18 को उखुबारीमा शव भेटिएको थियो। उक्त घटनाको प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जनाएको छ। यो खबर हामीले सिधा अनलाइन खबरबाट साभार गरेका हौँ।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।